ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू।
रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन?
प्रधानमन्त्रीज्यू, यो सामाजिक सञ्जाल विधेयक ल्याएर हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
प्रधानमन्त्रीज्यू, यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ सम्मान्य सभामुख महोदय?
बाको शासनमा छोराहरूको जुन दादागिरी छ नि, प्रहरीमाथि निर्घात कुटपिट हुन्छ, छानबिन गर्नुपर्ने त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ, किनभने सत्ता र शक्तिमा बसेको मान्छेले गर्छ।
म चाहिँ राम्रो तपाईँ माथि पनि छानबिन हुन्छ। सुन्नु न, सुन्नुहोस् है, सुन्नुहोस् है।
एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न?
फाइल कहिले खोल्ने? के हामीहरू एउटा भ्रष्टाचारी मुलुक भएर हामीहरू के बस्नु बाध्य हुन्छौँ? सरकार अब अति भयो।
म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर।
हजुरकै बगलमा बसिराख्नुभएका नेपाल सरकारका प्रवक्ताज्यूले सुरक्षा संयन्त्रका प्रमुखको जिब्रो थुत्नुपर्छ भन्नेलाई कारबाही कहिले गर्नुहुन्छ?
राष्ट्रिय सभा भनेको हाउस अफ एल्डर्स हो, अर्थात् पाकाहरूको सदन हो। त्यो सदनलाई वृद्धाश्रम भनेर हामीले आलोचना र बेइज्जत गर्ने काम गर्नु हुँदैन।
सम्माननीय सभामुख महोदय, अहिले नेपाल प्रहरीको जो ऐन आइरहेछ, यो ऐनभन्दा अगाडि पनि यसै ऐनभित्र पनि नेपाल प्रहरीका केही अधिकारीहरूलाई, केही अधिकृतहरूलाई सौतेनी आमाका छोराहरू जस्तो व्यवहार गरिएको छ। नेपाल प्रहरीको अधिकृत दर्जा 2070 साल 12 महिना 9 गतेका दिनमा भर्ना भएका 144 जनालाई फेरि डिएसपी भइसकेपछि इन्सपेक्टरको तालिम गर भन्छ। यो उहाँहरूले जागिर खाँदाखेरि नेपालको प्रहरी ऐन 2012 को नियमावली 2049 को 49मा एमपिएस सम्बन्धी कुनै व्यवस्था गरिएको थिएन। तर अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने भूत प्रभाव बी कानुन लागू गर्नु हुँदैन, एक्स पोस्ट क्यास्टो ल हुँदैन भन्छ। तर अहिले डिएसपी भइसकेका मान्छेलाई फेरि इन्सपेक्टरको तालिम गर भनेर अहिले यो गरिरहेको छ। यो सरासर गलत छ। यदि यो गर्ने हो भने आउने इन्सपेक्टरको ब्याजबाट गर्नुहोस्। यदि त्यो गर्ने होइन भने 2051 साल चैत 4 गतेदेखि भर्ना भएका प्रहरीका अधिकारीलाई गर्नुहोस्। कसैलाई काखा र कसैलाई पाखा गर्न पाइन्छ? यो सरासर गलत छ। यस्तो काम तत्काल बन्द गरियोस् यो ऐनबाट। सम्माननीय सभामुख महोदय, यदि एमपिएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईँको तथ्य हो भने अहिले प्रहरीका आइजिपी, डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस् कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्, आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, पहिला ऐन बन्नुपर्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधि बन्छ, अनि त्यसपछि मात्रै लागू हुन्छ। तर यो एमपिएसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ, ऐन बनेकै छैन, प्रस्तावमा छ, तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपियाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो। यो सरासर गलत छ। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्ला बल्ला राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ। यो एमपिएस स्टाफ कोर्स तालिम कुनै पनि देशका तपाईँको सिभिल प्रहरीमा छैन। यो अर्धसैनिक बल हो। के प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो? अहिले पनि सम्माननीय सभामुख महोदय यो देखाउन चाहन्छु, नेपालको संविधानको 2072 को धारा 20 को उपधारा 1 ले यो गैर कानुनी हो भन्छ, संविधान बाजिएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय के भन्छ यसले, कसैलाई उसले गरेको कुनै कार्य वा नगरिएको कुनै पनि कार्यका लागि त्यस्तो कार्य वा नगरिएको कार्य भएको समयमा लागू कानुन बमोजिम सजाय दिन सकिनेछ, तर पछि बनेको कानुनको आधारमा कुनै पनि व्यक्तिलाई सजाय दिन सक्ने छैन भन्ने कुरा नेपालको संविधानको 2072 को धारा 20 को उपधाराले सम्म बातचित गरेको कुरा निजी स्वार्थमा आज तपाईँको प्रहरीहरूको अधिकृतको भविष्य बर्बाद गर्ने कुरा आउँदैछ। यसको जवाफ हामी यो संसदबाट गृहमन्त्रीलाई माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्। आज राष्ट्रसेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन सिभिल प्रहरीमा। यो त अर्धसैनिक बल र उसमा त्यो भएर सम्माननीय सभामुख महोदय, संविधान बाजिने, निजी स्वार्थ बाजिने काम अगाडि नबढोस्, यही भन्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिएको जानकारी गराउँछु।
हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
सम्मान्य सभामुख महोदय, मैले आज संसद सचिवालयलाई पनि ध्यानाकर्षण गर्ने गरी सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। यो मिडिया व्यवस्थापन यो संसदको कस्तो छवि बनाउने भन्ने विषयसँग अभिन्न रूपमा जोडिएको छ। सांसदहरूलाई कस्ता प्रश्न सोध्ने, ती प्रश्न संविधान कानुन बमोजिम हुनुपर्छ कि पर्दैन, ती प्रश्नमा गालीगलौज अथवा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न। म आफैले पनि भोगेको र हिजो सम्मान्य प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीज्यू यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ? सम्मान्य सभामुख महोदय, संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन? म यो कुरा सोध्न चाहन्छु। यो मिडिया म्यानेजमेन्ट गर्नेतिर संविधान, कानुन र पत्रकार आचार संहिता बमोजिम यो चाहिँ व्यवस्थित गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न? म यो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु। दोस्रो, यो प्रश्नोत्तरमा हिजो एउटा प्रश्न सुनेर मलाई आश्चर्य लाग्यो। प्रधानमन्त्रीज्यू, वैदेशिक रोजगारीमा जाने युवाबाट कति लाभ लिनुभयो भनेर एकजना मान्यज्यूले सोधेको सुने मैले। यो नियमावलीको 50 नम्बरमा प्रश्न सोध्ने अधिकारको दुरुपयोग गरिएको परिकल्पना गरिएको छ। त्यहाँनिर प्रश्न सोध्ने अधिकारको दुरुपयोग भएको छ। सम्मान्य सभामुख महोदय।
2 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
माइक सभामुख महोदय, हाम्रो संविधानले दुई सदनीयको संसदीय प्रणाली अङ्गीकार गरेको छ। हाम्रा दुई सदन छन्। यी दुई सदनको बिचमा द्वन्द्व उत्पन्न भयो भने यसले संसदीय व्यवस्थालाई असर गर्छ र हामी कसैले पनि बोलेको कुरा, एक सदनका सांसदले बोलेको कुरालाई अर्को सदनले चाहिँ खेद प्रस्ताव पारित गर्ने अवस्था आउनु आफैमा दुःखद हो। यस्तो द्वन्द्व बढ्दै गयो भने यसले दुईटा सदनको बिचमा कन्फ्लिक्ट उत्पन्न गर्छ र त्यसले संसदीय व्यवस्था र लोकतन्त्रलाई कमजोर बनाउँछ। र राष्ट्रिय सभा भनेको वृद्धाश्रम होइन, तर राष्ट्रिय सभा भनेको हाउस अफ एल्डर्स हो, अर्थात् पाकाहरूको सदन हो। त्यो सदनलाई वृद्धाश्रम भनेर हामीले आलोचना र बेइज्जत गर्ने काम गर्नु हुँदैन। लोकतन्त्र आफैमा एउटा सुसंस्कृत प्रणाली हो। यो सुसंस्कृत प्रणालीमा हामीले एकअर्कालाई सम्मान गर्ने, एकअर्काका कुरालाई गम्भीरतापूर्वक सुन्ने र त्यसप्रतिको असहमतिलाई एउटा संसदीय र मर्यादित भाषामा व्यक्त गर्ने गर्नुपर्दछ। अहिले जसरी प्रतिनिधि सभाका एकजना मान्य सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ, त्यो आफैमा दुःखद हो। हामी यसबाट पाठ सिकौँ, कसै व्यक्तिलाई दोष नदिउँ, तर दुवै सदनको बिचमा द्वन्द्व उत्पन्न हुने काम नगरौँ र एकले अर्कालाई सम्मान गर्दै अघि बढौँ भन्ने आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु।
यो भ्रष्टाचार र सुशासन निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलको सर्वेक्षण अनुसार 180वटा यो सर्वेक्षणमा समेटिएको 180वटा देशहरूमध्ये नेपाल 107मा पुगेछ। बधाई छ भ्रष्टाचारीहरूलाई। नेपाल दिन प्रतिदिन भ्रष्टाचारीहरूको जुन चाहिँ ग्राफमा छ, भ्रष्टाचारको ग्राफमा उकालो लागिरहेको छ। हामीहरू यहाँ सुशासन र भ्रष्टाचार रहित समाजको कल्पना गर्छौँ। प्रधानमन्त्रीज्यू रोस्टमा उभिएर भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ पनि, गर्नु पनि दिन्न भनेर। यो नेपाल कसरी 107 अङ्क देशमा पुग्यो त, अङ्कमा पुग्यो? म प्रश्न गर्न चाहन्छु सरकारसँग, यो के यो फाइलहरूको ताँत लागिसक्यो, त्यो धुलो कहिले टकटकाउने, त्यो फाइलहरूमा फाइल कहिले खोल्ने? के हामीहरू एउटा भ्रष्टाचारी मुलुक भएर हामीहरू के बस्नु बाध्य हुन्छौँ? सरकार अब अति भयो, अब ढिलो नगरौँ। धन्यवाद।
जनकपुर 12,000 वर्ष अगाडि अस्तित्वमा आएको भन्ने आध्यात्मिक इतिहासले देखाउँछ। 17औं शताब्दीमा मकवानपुरको राजा मानिक सेन र रानी इन्द्रविधाता सेनले 1400 बिघा जग्गा दिएर जनकपुर पुनर्निर्माण गरियो र त्यसपछि 72 कुण्ड र 52 कुटीको सहरको रूपमा परिचित भयो।
तर अहिले त्यो 1400 बिघामा 200 बिघा मात्र बाँकी छ। पुराना दलका सबै नेता, त्यहाँको स्थानीय जनप्रतिनिधि, ठेकेदार, दलाल सबै मिलेर 1200 बिघा लुटिसक्यो। र त्यसको सम्बन्धी मैले पटक पटक यहाँ आवाज उठाउँदै गर्दाखेरि पनि र विभिन्न चरणमा हामी सरकारमा हुँदै गर्दाखेरि त्यसको खोज तलास गर्नको लागि केही कमिटी र प्रतिवेदनहरू पनि हामीले काम गरेका थियौँ। फेरि अहिले वर्तमान सरकारलाई त्यसमा ध्यानाकर्षण गराउन चाहन्छु र म आफै पनि त्यसमा काम गर्दैछु र आगामी बैठकमा कुन कुन नेताले कति कति जग्गा लिएको छ भन्ने जानकारी लिएर उपस्थित हुनेछु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, कम्युनिस्ट प्रचण्ड नेतृत्व सरकारले औद्योगिक पुँजीको विकास गर्ने, बृहत्तर रोजगार सिर्जना गर्ने, आयात घटाउने, निर्यात बढाउने, कृषिलाई आधार र IT सेवा निर्यातलाई नेतृत्व मानेर हामीले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने उद्देश्यसहित पेश भएको बजेट सम्मानित सदनले पास गरेको आज 10 महिना बितिसकेको छ। हामीले विकास बजेट कार्यान्वयनको पनि ठोस कार्यतालिका पास गरेका थियौँ। साउनभित्र डिपिआर गर्ने, कार्तिकभित्र ठेक्का प्रक्रिया सम्पन्न गर्ने र गुणस्तरीय काम सुरु गर्ने। आज फागुनसम्म एउटा पनि बहुवर्षीय ठेक्का सुनिश्चित नहुनु खेदजनक छ। सरकार भनेको अविच्छिन्न उत्तराधिकार संस्था हो। तसर्थ वर्तमान सरकारले, कमरेड प्रचण्ड नेतृत्व सरकारले ल्याएको बजेटको अक्षरशः कार्यान्वयन गर्नको निम्ति म वर्तमान सरकारलाई सम्मानित सदन मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
प्रहरी ऐन संशोधन गर्नको लागि यो प्रहरी ऐन आएको छ। सन् 2012मा, विक्रमसम्म 2012मा बनेको प्रहरी ऐन थुप्रै शासन व्यवस्था परिवर्तन भइसक्दाखेरि पनि नियमावली मात्र संशोधन गरेर बनेको यो ऐनको कारण नेपालको प्रहरी संयन्त्र आवश्यकता अनुसार युग सुहाउँदो र पुस्ता सुहाउँदो त्यसमा सुधार भएन भन्ने हामी सबैको चासो थियो। विशेष गरी पछिल्लो दिनमा सङ्घीयता प्राप्तिपछि त अझ यसको टटकारो, यो ऐनको संशोधनको टटकारो आवश्यकता महसुस सबैले गरेको हो। विगतको 33-34 वर्षमा सबैभन्दा धेरै राजनीतिकरण भएको कुनै क्षेत्र छ भने, अस्तव्यस्त भएको कुनै क्षेत्र छ भने त्यो प्रहरी संयन्त्र हो। र प्रहरी संयन्त्रलाई राजनीतिकरण गरेको कारण यसले आफ्नो व्यावसायिकतामा खरो उत्रिन सकेन र शान्ति सुरक्षाको प्रक्रियामा मात्र होइन, आम जनतालाई दिनुपर्ने जुन राहत छ, जुन सेवा छ, त्यो सेवामा पनि खरो उत्रिन नसकेको भन्ने कुरा आम जनचासोको विषय बनेको छ र व्यतिपूर्ण अवस्थाले गर्दा यसलाई निकै व्यतिपूर्ण अवस्था सिर्जना गरेको छ भनेर बारम्बार भनिराखेको छ। तर आज ढिलै भए पनि यो ऐन संसदमा गृहमन्त्रीज्यूले प्रस्ताव गर्नुभएको छ, यसको लागि विशेष धन्यवाद। तर राष्ट्रिय एकता कायम राख्दै राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्न, नागरिक मैत्री, व्यावसायिक जवाफदेही बनाउँदै मुलुकभर कानुन कार्यान्वयन, अवरोध रोकथाम तथा नियन्त्रण गर्न र अपराधको अनुसन्धान गरी शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न तथा नेपालको संविधान 2072 को धारा 2068 को मर्म र भावना अनुसार सबै प्रदेशमा प्रहरी संयन्त्र, प्रहरी सङ्गठन रहने भावनालाई पनि कार्यान्वयन गर्नको लागि यो ऐन आवश्यकता छ। र मैले अघि नै जाहेर गरेको कुरा विशेष गरी समय सापेक्ष यसको संशोधन गर्दै गर्दाखेरि जुन योभन्दा अगाडि व्यवहारमा उतारियो, बेसी राजनीति गरियो र नेपालको संविधान अनुसार बनेको कानुन अनुसार सञ्चालन हुनुपर्ने अटोनोमस स्वायत्त प्रणाली अन्तर्गत कानुन अनुसार नेपालको संविधान अनुसार बनेको कानुन अनुसार सञ्चालन हुनुपर्ने सुरक्षा निकाय राजनीतिक संरक्षण, राजनीतिक हस्तक्षेपका कारणले निकै तनावपूर्ण अवस्थामा रह्यो भन्ने कुरा भन्दै गर्दाखेरि फेरि यहाँ पुनः गृहमन्त्रीज्यू सरकारले यो मन्त्रालय अन्तर्गत रहने भनेर प्रस्ताव गरिएको रहेछ। योभन्दा अगाडि कानुनमै नभएको कुरालाई व्यवहारमा उतार्ने कोसिस गरियो, अब कानुनै बनाएर नीति नै बनाएर फेरि त्यहाँभित्र अझै गिजोल्ने काम गर्नको लागि त्यो दुष्प्रयास किन गरिएको हो, मेरो प्रश्न गृहमन्त्रीज्यूलाई। र कानुन जतासुकै बनाए पनि त्यसलाई कार्यान्वयन गर्ने पाटोमा हाम्रो नियत कस्तो छ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसकारण म के जाहेर गर्न चाहन्छु भनेदेखि नेपालको संविधान अनुसार कानुन बनाएर कानुन अन्तर्गत चल्नुपर्ने संस्था र विशेष गरी सुरक्षा संयन्त्रलाई आधुनिकीकरण, युग अनुसार आधुनिकीकरण गर्ने, प्रविधि मैत्री बनाउने, भाषासहित अन्य कुरामा क्षमतावान बनाउने प्रक्रियामा काम गर्नुपर्ने र अन्तर्राष्ट्रिय आतङ्कवाद जस्ता कुराहरूलाई नियन्त्रण गर्न र प्रविधिसँगै फैलिएको अपराध नियन्त्रण गर्नको लागि त्यसलाई अझ प्रभावशाली बनाउनु पर्ने प्रक्रियामा अझ राजनीति गर्न हुने पाटोलाई रोक्नुपर्छ। यो सैद्धान्तिक पाटोमा छलफल गर्दै गर्दाखेरि राखिएका कुराहरू हुन्। बाँकी संशोधनको पाटोमा त हामी भाग लिने नै छौँ र त्यसमा सुधार गर्नुपर्ने पाटोमा थुप्रै कुराहरू यहाँ संशोधनमा आउँछन् भन्ने कुरा छँदै नै छ। म केही महत्त्वपूर्ण कुरा चाहिँ सोध्नै चाहन्छु। हामीसँग भइरहेको मौजुदा कानुनकै कारणले गर्दाखेरि झन्डै झन्डै 16 खर्ब 50 अर्ब, 16 अर्ब 50 करोडभन्दा बेसी हिनामिना गरेका व्यक्ति जीवी राईलाई भगाउनको लागि कानुनले अवरोध थियो र कुन प्रक्रियाबाट रोक्न सकिएन? प्रविधि साँच्चै त्यहाँ प्रविधि विकास गरिदियो भने, क्षमता विकास गरिएको थियो भने हाम्रो सुरक्षा संयन्त्रमा त्यो प्रविधि डिजिटलाइजेसन गरिएको थियो भने रोक्न सकिन्थ्यो होला नि त, अर्थात् भएकै कानुन कार्यान्वयन गरेर पनि रोक्न सकिन्थ्यो होला नि त। त्यसकारण त्यो प्रक्रियामा प्रक्रियामा त्यसरी भगाउने जीबी राईलाई कहिले नेपाल ल्याउँदै हुनुहुन्छ गृहमन्त्रीज्यू, म सोध्न चाहन्छु। त्यसै गरी केही बेर अगाडि हजुरकै बगलमा नेपाल सरकारका प्रवक्ताज्यू बसिरहनु भएको थियो। हामी कानुन सुधारको पाटोमा कुरा गरिरहेका छौँ, हाम्रो नियत कस्तो छ भन्ने पाटोमा पनि म केही प्रश्न राख्न चाहन्छु। हुन त आज यही सम्मानित सदनमा केही कुराहरू विशेष गरी जनताको पक्षबाट, सञ्चारकर्मीको पक्षबाट आवाज उठ्दै गर्दाखेरि सरकार त्यसप्रति झर्को मानेको र त्यस्ता आवाजहरू किन उठे, त्यस्ता प्रश्न किन सोधिए भनेर स्वयं जनतालाई प्रश्न सोधिराखेको थियो। कतै गन्ध आइराखेको छ, कतै यो डिक्टेटरसिप लागू गर्ने प्रयास त गरिएको होइन, त्यो चाहना त होइन भनेर गन्ध आइरहेको छ। मलाई लाग्दैन त्यस्तो हुन्छ भनेर मैले सकाइ गएँ।
मान्य सदस्य समय सकियो।
सम्माननीय सभामुख महोदय, हजुरकै बगलमा बसिराख्नुभएका नेपाल सरकारका प्रवक्ताज्यूले आइजीको, सुरक्षा संयन्त्रका प्रमुखको जिब्रो थुत्नुपर्छ भन्नेलाई कारवाही कहिले गर्नुहुन्छ? अनि जनताले सोधेका साधारणभन्दा साधारण प्रश्नको जवाब दिनलाई यति झर्को लाग्ने यहाँहरूलाई। त्यसकारण नियम मात्र होइन, कानुन बनाउने प्रक्रिया मात्र होइन, नियतमा पनि हामीले सुधार गर्नुपर्छ।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
शक्तिबहादुर बस्नेत, त्यसपछि माननीय गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, म माननीय गृहमन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पुरानो ऐनलाई संशोधन र एकीकरण गर्नको लागि नयाँ विधेयक प्रस्तुत गर्नुभएको छ। कतिपय राम्रा कुरा छन्, राम्रा कुरा पछि अहिले धेरै चर्चा नगरौँ, यसका सीमाकै बारेमा हामी छलफल गर्न जाउँ भन्ने मलाई लागेको छ। प्रतिनिधित्व, उत्तरदायित्व र जवाफदेता सहितको नागरिक मैत्री र व्यावसायिक एवं जनउत्तरदायी प्रहरी सेवा यो विधेयकको सैद्धान्तिक आधार बन्नुपर्दछ म आग्रह गर्न चाहन्छु। यस विषयमा विधेयक कतै अल्मलिएको जस्तो पनि लागेको छ। प्रहरी सेवाको विशिष्ट प्रकृति र चरित्रलाई ध्यान दिँदै नीतिगत नियन्त्रण र कार्यगत स्वायत्तताको स्पिरिट बमोजिमको सिभिलियन कन्ट्रोल र इन्स्टिट्युसनल अटोनोमीको व्यवस्था आवश्यक हुन्छ। यहाँ पनि यो मूल्य कतै भत्किएको जस्तो मलाई लाग्दछ र विधेयक अलिकति डेभिएट भएको हो कि भन्ने मैले ठानिरहेको छु। गृह मन्त्रालयले अलि अपरेसनल लेभलमा नै उत्रिन चाहेको हो कि गृह मन्त्रालय अब प्रहरी परिचालन भनेको यो अपरेसनल विषय पनि होला र अपरेसनल काममा मन्त्रालयको सहभागिता त्यति उपयुक्त र शोभनीय पनि हुँदैन। यस अर्थमा अब ठिक छ, नियन्त्रण, निर्देशन र सुपर्यवेक्षणको कुरा ठिकै छ, तर परिचालन नै भन्ने कुरा यो त्यति उपयुक्त हुँदैन। त्यहाँ परिचालन भन्ने टर्म परेको छ। त्यसै गरी जिल्लामा प्रजिओको नियन्त्रण, निर्देशन र सुपर्यवेक्षण समेत रहने व्यवस्थाले प्रहरीको चेन अफ कमान्ड त भत्किन्छ नै। अब यो सबै काम सिडिओबाट अब यो होरिजेन्टल कमान्ड, त्यहाँ भर्टिकल कमान्डको ठाउँमा, चेनको ठाउँमा अब होरिजेन्टल चेन पनि अर्को निर्माण हुने भयो। यसले ड्युअल कमान्डको स्थिति सृजना गर्दछ र यसले प्रहरीको सेवाको व्यावसायिकतालाई कमजोर बनाउने काम गर्दछ भन्ने मलाई लागेको छ। त्यसकारण यो विषयमा ध्यान दिउँ। साथै आन्तरिक शान्ति सुरक्षा कायम गर्ने विषय, राष्ट्रिय सुरक्षाको नीति, राष्ट्रिय सुरक्षा नीतिको आधारमा आन्तरिक सुरक्षा नीतिहरू बन्ने भयो। आन्तरिक सुरक्षा नीतिलाई कार्यान्वयन गर्नको लागि विभिन्न अवयवहरू पनि छन्, त्यसमध्येको अब यो चाहिँ प्रहरी सेवा एउटा भयो। र यो स्थितिमा अब हामीसँग आन्तरिक सुरक्षा नीति कार्यान्वयन गर्नको लागि अरू पनि कानुनहरू छन् भन्ने कुरालाई कतै यो विधेयकले बिर्सेको हो कि, अनि हामी अब सङ्घीय प्रणालीमा छौँ भन्ने कुरालाई पनि अलिकति कम ध्यान दिएको हो कि भन्ने त्यहाँ आवास हुन्छ। यो सबै विषयहरूलाई हेर्दाखेरि यस अतिरिक्त अब मैले संक्षेपमा केही मात्र कुरा राख्न, अनिवार्य अवकाशमा पद बहाल अवधिको कुरा गरिरहेको रहेछ। आइजिपीको लागि 3 वर्ष र एआइजिपीको लागि पनि 3 वर्ष, डिआइजिपीको लागि 5 वर्ष रहेछ। त्यो 3, 4, 5 हुनु बढी उपयुक्त हुन्छ जस्तो मलाई लाग्दछ। यो यद्यपि हामी यसलाई संशोधनको क्रममा छलफल गरौँला। बढुवामा सिनियरिटी क्रमलाई अलिक पर धकेलिएको छ, जो अब्जेक्टिभ हुन्छ, अरू सब्जेक्टिभ जस्ता छन्, त्यो सब्जेक्टिभ कुराले चाहिँ प्रधानता पायो भनेपछि त्यहाँ अलिकति समस्या आउने हो कि। समावेशी क्लस्टरमा प्रतिस्पर्धा को अहिले जो विद्यमान व्यवस्था छ त्यसलाई अलि सीमित गरिएको छ। महिला बाहेक अरूले एउटा मात्र समावेशी क्लस्टरमा प्रतिस्पर्धा गर्न पाइने व्यवस्थाले अहिलेको विद्यमान व्यवस्थालाई नै अलि सीमित गरेको छ। यसलाई विद्यमान व्यवस्थालाई नै कायम गरौँ भन्ने मलाई लागेको छ। पिछडिएको क्षेत्र को हो भन्ने बारेमा संविधानले नै स्पष्ट रूपमा उल्लेख गरेको छ। त्यहाँ त्यसलाई संविधानको त्यो भावनालाई अलिकति कुल्चने ढङ्गले यहाँ चाहिँ विधेयकमा प्रस्तावित भएको मैले पाएको छु। यसलाई चाहिँ सच्याउन अनिवार्य छ। पिछडिएको क्षेत्र कहाँ हो भन्ने बारेमा, किनकि हामी सङ्घीय ऐनको बारेमा चर्चा गरिराखेका छौँ, संविधानले पिछडिएको क्षेत्र भनेर सूचीकृत गरेको छ केही जिल्लाहरू। अर्को अब यहाँ कुरा पनि उठेको छ, प्रत्यायोजित अधिकारहरू कानुनमा टेकेर नै हामीले गर्नुपर्ने हुन्छ, कानुनहरू भूत प्रभावी हुँदैनन् भन्ने कुरा ध्यान दिनुपर्ने हुन्छ। व्यवहार त अलिकति कहीँ कतै अघि समस्या रहेको कुरा केही मान्यज्यूहरूले उठाउनु भएको थियो, यसतर्फ ध्यान दिनको लागि म आग्रह गर्दै मेरो भनाइ टुङ्ग्याउँछु।
सम्माननीय सभामुख महोदय, प्रहरी ऐन सिद्धान्तमाथि प्रारम्भिक छलफल सुरु भएको छ। सर्वप्रथम त मन्त्रालय र मन्त्रीज्यूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु।
सुरक्षा निकायको परिभाषा, सीमा र दायरा सिद्धान्तमा यसपल्ट स्पष्ट गर्नुपर्छ, नत्र अन्यल आउँछ। हामीले सुडान घटनाबाट शिक्षा लिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। चेन अफ कमान्ड अन्तर्गत चल्ने बनाउनुपर्छ। निजामती र तल सिडिओबाट सञ्चालित प्रहरीले संस्थागत रूपमा स्वायत्तता, सेवामा गुण र इतिहासको गौरव गुमाउँदै गएको छ सभामुख महोदय। मूल्याङ्कन समितिमा नम्बर राख्नु आफैमा अपारदर्शी काम हो। यो खेल्ने र खेलाउने ठाउँ यो ऐनबाट बन्द गरिनुपर्छ। नेपाली सेनाको जस्तै बनाउनुपर्छ। मूल्याङ्कन कसरी नेपाली सेनाको जस्तै बनाउनुपर्छ। समितिमा बसेको सहसचिवले कुन प्रहरीको कस्तो चरित्र छ भन्ने कुरा कसरी थाहा पाउँछ सभामुख महोदय? मन्त्रालयबाट निर्देशित प्रहरीले एकजनालाई नियन्त्रण गरेर सरकार टिकाउने, अब ऐनबाट बन्द, जनतालाई नियन्त्रण गरेर सरकार टिकाउने ऐनबाट यो ढोका बन्द गर्नुपर्छ सभामुख महोदय। आजको आवश्यकता र संविधानको भावना भनेको नागरिक वर्दी बिनाको प्रहरी हो, प्रहरी चाहिँ वर्दीसहितको नागरिक हो भन्ने कुरा प्रत्याभूति हुनुपर्छ। को प्रधानमन्त्री हुन्छ अनि त्यो प्रधानमन्त्री भइसकेपछि को आइजिपी हुन्छ भन्ने हल्ला बजारमा पहिले चल्छ। त्यसपछि कहिले वैदेशिक दूतावास र शक्ति केन्द्रहरूतिर दौडधुप हुन्छ, जुत्ताहरू फटाउने काम गरिन्छ। प्रहरी कसरी व्यावसायिक हुन्छ सभामुख महोदय? कुन सरकार आउँदा कुन फाइल खोल्ने र कुन सरकार आउँदा कुन फाइल बन्द गर्ने काम हुँदो रहेछ सभामुख महोदय। एउटा सरकार आउँदा त्यही हाकिम भन्छ उहाँ त 100% निर्दोष छ, फेरि अर्को सरकार बदलिएपछि उसै मान्छेलाई हातकडी लगाएर थुन्ने काम गरिन्छ सभामुख महोदय। ज्यान मारेको अभियोगमा 20 वर्ष जेल भुक्तानी गरिसकेपछि मृतक भनिने जीवितै फेला परेको घटनाहरू थुप्रै छ सभामुख महोदय। गाउँ गाउँमा चौकी चौकी मार्फत भ्रष्टाचार पुगेको छ। प्रहरीमा मात्र सच्याउन सके देशमा आधा देश आधा सचिन्छ र आधा भ्रष्टाचार नियन्त्रण हुन्छ सभामुख महोदय। राजस्व किन घट्यो? खास गरी सीमा क्षेत्रमा नेताले कमान्डर छानेर लाने, ठुलो सेटिङवालालाई छोडिदिने र बुढी आमाले नुन तेल ल्याउँदै गरेको कुरालाई खोसेर प्रहरीले बहादुरी देखाउने काम गर्छ सभामुख महोदय। पदावधिको सन्दर्भमा 1 2 3 कि 3 4 5 गर्नुपर्छ। यो पिरामिड आकारको प्रहरी संरचना भत्ताभुङ्ग बनाउनु हुँदैन। उहाँहरूको अनुभव देशको सम्पत्ति हो, त्यसको सदुपयोग गर्नुपर्छ। तल्लो दर्जाको सन्दर्भमा कुरा गर्दाखेरि एउटा सिपाही उत्पादन गर्न मैले सुनेको छु 15 लाख खर्च हुन्छ। 16 वर्षमा अवकाश हुने कुरामा उनीहरू बल गर्छ, किनभने उनीहरूको जीवन धान्न सक्ने स्थिति हुँदैन। यसमा शिक्षा स्वास्थ्य निःशुल्क, रासन भत्ता डबल गर्ने हो भने उनीहरू बस्छ र उनीहरूको अनुभव पनि देशको निम्ति काम गर्छ। र अबको ऐनमा 8 घन्टा मात्रै उनीहरूले ड्युटी गर्ने व्यवस्था प्रबन्ध गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन गर्न तथा एकीकरण गर्न बनेको विधेयकमाथि हामी प्रारम्भिक छलफलमा छौँ। सभामुख महोदय, यो 2012 साल पछाडि, धेरै वर्ष पछाडि, झन्डै 70 वर्ष पछाडि नेपाल प्रहरीलाई आज सुव्यवस्थित बनाउने, जनताको एउटा सारथीको रूपमा विकास गर्ने, कानुन सम्मत रूपले हिँडाउने र कानुनी राज्यको स्थापना अनुरूप अगाडि बढाउने उद्देश्यका साथ नेपालको संविधान अनुसार यसलाई संसदमा संशोधन गरेर विधेयक ल्याउनु भएकोमा म माननीय गृहमन्त्री र नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। नेपालमा प्रहरीको भूमिका वास्तवमै असाध्यै सराहनीय छ। कतिपय अवस्थामा बाहेक कहिलेकाहीँ छिट्टपुट्ट घटनाहरू पनि भएका छन्। एउटाले च्याप्प समात्ने, फुली लगाइदिने, भोलिपल्ट अर्कोलाई पठाइदिने पद्धति पनि देखिएका छन् विगतमा। तर यो परम्परालाई रोक्नुपर्ने जरुरी थियो। कानुन सम्मत रूपमा, नियमसङ्गत रूपमा प्रहरीलाई कसैको स्वविवेकी अधिकार भन्दा पनि स्वचालित रूपमा सञ्चालन गर्ने पद्धतिको विकास गराउनु आजको आवश्यकता हो। नभए जो मन्त्री भयो मन्त्रीको इच्छा अनुसार चल्ने पद्धतिको विकास भयो भने कानुन अनुसार प्रहरी चलेको देखिँदैन। वास्तवमा 2012 सालमा निर्माण गरेको कानुन परिवर्तन गर्न आवश्यकता थियो। कतिपय अवस्था प्रहरीको मनोबल गिराएर राजनीति नेतृत्वले आफ्नो स्वार्थ अनुसार प्रहरीलाई परिचालन गर्ने पद्धतिको विकास भएको थियो। यसलाई एउटा कानुन सम्मत रूपमा लानका लागि यो विधेयक ल्याएको छ, यसका लागि म धन्यवाद दिन चाहन्छु।
मैले फेरि पनि भने, नेपाल प्रहरी हिजोका दिनमा कतिपय घटनामा साउथ एसियाकै सबभन्दा उत्कृष्ट प्रहरीको रूपमा स्थापित भएको थियो, तर यसलाई पनि कहिलेकाहीँ मन्त्रीहरूले आफ्नो इच्छाअनुसार प्रहरीले हाई जम्प र लङ जम्प गर्ने पद्धतिको विकास भयो। सिनियरलाई नगर्ने, जुनियरलाई गर्ने, कार्यदक्षता र योग्यतालाई नगर्ने, त्यसमा पनि चाकडीलाई गर्ने परम्पराको विकास भयो। त्यसलाई अन्त्य गर्नका लागि पनि हामीले एउटा कानुन ल्याउनु पर्ने जरुरी थियो र यसलाई अझ व्यवस्थित गरेर कार्यदक्षता मात्र, इमान्दारिता मात्र होइन, ज्येष्ठतालाई पनि आधार मानेर काम गर्ने शैलीलाई पनि आधार गरेर मानेर यसलाई प्रमोसनको पद्धतिमा लानुपर्ने आवश्यकता छ। त्यसमा सरकारले ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, नेपाल प्रहरी सरकारका मात्र होइन, नेपालको एउटा यस्तो अङ्गको रूपमा विकसित होस्। कोही मन्त्री आउने बित्तिकै कसैलाई तर्साउन र थर्काउनका लागि प्रयोग गर्न यो पद्धतिको अन्त्य होस्। कहिले सिआइबीका नाउँमा यिनीहरूले गरेका कामहरू उत्कृष्ट छन्, अझ राम्रो काम गर्नका लागि हामीले मनोबल उच्च बनाउने कामका लागि हामीले प्रयत्न गर्नुपर्छ र नियममा यसको व्यवस्था गर्नुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले फेरि पनि भने, यसलाई अझ उत्कृष्ट सङ्गठन निर्माण गर्नका लागि, मनोबल उच्च बनाउनका लागि सरकार र मन्त्रीको दासका रूपमा होइन, कानुनको दासका रूपमा अगाडि बढाउने पद्धतिको विकास भयो भने भोलि नेपालको प्रहरी अझ अगाडि जानेछ। फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ, सशस्त्र प्रहरी र प्रहरीलाई एकै खालका जस्तो बनाएर लाने पद्धति अन्त्य होस्।
मान्य सदस्य, यहाँको समय सकियो।
नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानलाई सबैलाई एकीकृत रूपमा व्यवस्थित गरेर सबैलाई एक आपसमा समन्वय गरेर अगाडि जानका लागि यो कानुन निर्माण गर्न सफल रहौँ। हामी दफावार छलफलमा र समितिमा आएपछि विस्तृत रूपमा यसलाई छलफल गरौँला। प्रारम्भिक रूपमा यसलाई एउटा व्यवस्थित गर्न मन्त्रीले यो विधेयक ल्याउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, नेपालको लोकतान्त्रिक शासन व्यवस्थालाई अझ सुदृढ बनाउँदै विधिको शासनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सुरक्षा निकायहरूको संरचना, परिचालन र उत्तरदायित्वलाई पुनः परिभाषित गर्नु आजको आवश्यकता हो। हाल कार्यान्वयनमा रहेको प्रहरी ऐन 2012 समय सापेक्ष सुधारको माग गर्दै आएको छ, तर यसलाई अद्यावधिक नगर्दा प्रहरी सङ्गठनको व्यावसायिकता, पारदर्शिता र सेवा प्रभावकारितामा गम्भीर चुनौतीहरू देखिएका छन्। प्रहरी सङ्गठनको परिचालनमा स्पष्टता, लोकतान्त्रिक प्रहरी सेवाको प्रवर्धन र आधुनिक सुरक्षा रणनीतिको अङ्गीकरण आजको बदलिदो परिस्थितिमा अनिवार्य बनेका छन्। त्यसैले यो सम्मानित संसदबाट नयाँ प्रहरी ऐनलाई आधुनिक, व्यावसायिक र उत्तरदायी प्रहरी सङ्गठन निर्माण गर्ने दिशामा अघि बढाउन आवश्यक छ। सम्मान्य सभामुख महोदय, अब म ऐनमा समावेश गरिनुपर्ने तीन मुख्य विषयहरू स्पष्ट रूपमा प्रस्तुत गर्न चाहन्छु। 1. प्रहरी सङ्गठनको परिचालन, कार्यविभाजन र अनुसन्धान प्रक्रियामा स्पष्टता। प्रहरी सङ्गठनको दैनिक परिचालन प्रहरी प्रमुखकै अधिकार क्षेत्रभित्र रहनुपर्छ। प्रशासनिक हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता कमजोर बनाउने अनुभवलाई मध्यनजर गर्दै सङ्गठनात्मक कमान्ड संरचनालाई बलियो बनाउनुपर्छ। साथै सुरक्षा निकायहरूबीच स्पष्ट कार्यविभाजन आवश्यक छ, ताकि दोहोरापन, अनावश्यक प्रतिस्पर्धा र गैर जिम्मेवारीपन अन्त्य होस्। निजी सुरक्षा प्रदायकहरूको अनियमित विस्तारलाई समेत कानुनी रूपमा नियमन गर्नुपर्ने आवश्यकता छ। अनुसन्धान प्रक्रियामा निजामती प्रशासन वा अर्धसैनिक बलको हस्तक्षेप रोक्न आवश्यक छ, किनकि अनुसन्धान विशेष विशेषज्ञता आवश्यक पर्ने कार्य हो। 2. लोकतान्त्रिक प्रहरी प्रणाली, उत्तरदायी र प्रभावकारी कार्य सम्पादन मूल्याङ्कन। नयाँ ऐनले प्रहरी सङ्गठनलाई लोकतान्त्रिक प्रहरी सेवा, डेमोक्रेटिक पोलिसिङ अनुरूप बनाउनुपर्छ, जसमा पारदर्शिता, नागरिक मैत्री व्यवहार र जवाफदेहितालाई केन्द्रमा राख्नुपर्छ। प्रहरी परिचालनमा दोहोरो कमान्डको हस्तक्षेप विधिको शासन विपरीत हुने भएकोले प्रहरी प्रमुखलाई स्पष्ट परिचालन अधिकार दिइनुपर्छ। कार्य सम्पादन मूल्याङ्कन सङ्गठनभित्रकै अधिकारीहरूले गर्नुपर्ने प्रावधान राख्नुपर्छ, ताकि बाह्य हस्तक्षेपले प्रहरी सेवाको व्यावसायिकता नबिगारोस्। 3. आधुनिक सुरक्षा रणनीति, आयुक्तीय प्रहरी प्रणाली र सामुदायिक प्रहरी सेवा। उच्च जनघनत्व भएका सहरी क्षेत्रमा आयुक्तीय प्रहरी प्रणाली, कमिसनरेट पुलिस सिस्टम लागू गर्नुपर्छ, जसले स्थानीय प्रशासनको कार्यबोझ कम गर्दै कानुनी कार्यान्वयनलाई प्रभावकारी बनाउँछ।
साथै प्रहरीलाई समुदायसँग अझ नजिक ल्याउन सामुदायिक प्रहरी सेवा कम्युनिटी पोलिसिङलाई कानुनी संरचनामा स्थापित गर्नुपर्छ। नागरिक प्रहरी साझेदारी बलियो भएमा अपराध न्यूनीकरण र समाजमा शान्ति स्थापनामा ठोस योगदान पुग्छ। सम्मान्य सभामुख महोदय, नयाँ प्रहरी ऐन केवल कानुनी सुधारको साधन नभई लोकतान्त्रिक शासन प्रणालीलाई सुदृढ गर्ने ऐतिहासिक अवसर हो। प्रहरी परिचालनको अधिकार संरचना स्पष्ट पार्दै, अनुसन्धान प्रक्रियाको निष्पक्षता कायम राख्दै र नागरिक प्रहरी सम्बन्धलाई सशक्त पार्दै मात्र नेपालमा आधुनिक पेसागत र जनमैत्री प्रहरी सेवा सुनिश्चित गर्न सकिन्छ। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य ज्ञान।
प्रश्न उत्तरको क्रममा सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्ड बोल्ने क्रममा मान्य हर्कमाया विश्वकर्माले नियम आपत्ति गर्दा बोल्ने समय मिल्ने, हिजो मान्य प्रभु शाहलाई नमिल्ने कारण के होला? धन्यवाद।